हेलो साथीहरू, गुड मर्निङ। हजुरहरूलाई स्वागत छ मनिषा कार्की युट्युब च्यानलमा। सो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ हामी यता बाहिरतिर तरकारी किन्नको लागि निस्किरहेको छौँ। यो बाटो ढलान गर्न लागेको छ है दिदी, निस्किरहेको छौँ। सो यस्तै छ साथीहरू हाम्रो ठाउँ, हेर्नुहोला। यहाँनिर चाहिँ मसँग आज चाहिँ मेरो प्यारी काली दिदी, तुलसा दिदी हुनुहुन्छ। आयो, हामी दुईजना छिमेकी छिमेकी हो। यस्तै छ साथीहरू। यो पारी देख्नुभएको जङ्गल चाहिँ यो के नागार्जुन है, नागार्जुनको जङ्गल हो, नागार्जुन। यस्तो।
हाम्रो खानेपानी
नागार्जुनको जङ्गल हो साथीहरू। साथीहरू, अहिले चाहिँ हामी यहाँनिर मासु लिनुलाई आएको छौँ। के रे भन्नु भने हो? आज चाहिँ हाम्रोमा एउटा सानो पार्टी छ। सो त्यो पार्टीको लागि चाहिँ हामी मासु लिन आएको। यहाँनिर चाहिँ अहिले हामी काँक्रो, तपाईँले ओहो गरेर गाजर लिन लागेको। उहाँ दिदी चाहिँ हाम्रो यता स्टेसनरीको हुनुहुन्छ। मलाई मिठो पानीपुरी खुवाउनुहुन्छ सधैँभरि। 20 रुपियाँ पाउनु।
30 रुपियाँ पाउ?
20, 20।
20 रुपियाँ हो।
70 रुपियाँ, 50 रुपियाँ किलो छ अरे र।
हामीले ल्याउनुलाई त हो कि कालीमाटीमा, अनि हामीले चाहिँ अलिअलि पाउनु
डल्ले खोर्सानी लाने हो दिदी?
अलिकति मात्र लाने, डल्ले पनि लान्छ।
पिरो बनाउने नि यो यति अरू।
अचार कोदै धेरै धेरै खाने।
45को भयो
मुला।
मुला त सस्तो छ होला नि।
60 रुपियाँ किलो, 50 हाल्नुपर्छ। यो खोर्सानी चाहिँ
त्यतिको जति हुन्छ त्यतिको राखिदिनु न।
एक दुईवटा राख्नु, 20 रुपियाँ हुन्छ।
यो खोर्सानीको पिरो बनाइदिनु नि। अहिले चाहिँ हामी अचारको लागि र तरकारीको लागि तरकारी पसलमा सपिङ गर्न आएको, सामान लिन। अह भन्नुहुन्छ दिदी। यस्तो छ। फाइनली सामान किन्यो, यति यति थाल, कचौरा, चम्चा, गिलास सबै कुरा किनेर लिएर आउँदैछौँ। दिदी चाहिँ तरकारी बोक्ने, म चाहिँ चिउरा बोक्ने, गिलास बोक्ने, थाल बोक्ने, चम्चा बोक्ने। साथीहरू, यस्तै छ। पार्टी खानालाई हामी दुःख गर्दैछौँ। पार्टी खानालाई चाहिँ होइन, खुवाउनलाई चाहिँ दुःख गर्दैछौँ। आज पार्टी खुवाउँदैछौँ हामी चाहिँ। यस्तै छ। दिदीलाई चाहिँ दुईवटा झोला बोकाइदिएको छु। रमाइलो भएको छ दिदीले दुईवटा दुईवटा झोला बोक्दा। मलाई चाहिँ झोला त एउटै हो, तर गाह्रो छ। एउटा झोला हलुका, दुईवटा झोला गह्रौँ अरे है। हुन चाहिँ त्यस्तै भएछ बिचरा दिदीले चाहिँ अलि आलु सालु गह्रौँको गह्रौँको बोक्नु भयो। मैले चाहिँ अलि हलुका हलुका झोला पनि एउटा मात्रै पाएँ। यस्तै छ साथीहरू, हाम्रो चाहिँ यहाँ बाटो पुरै ढलान हुने काम भइरहेको रहेछ, राम्रो बनाएको रहेछ अहिले चाहिँ। अब चाहिँ हामी घर पुग्न लाग्यौँ, पुग्न लाग्यौँ त भनौँ। सामान बोकेर हिँड्न त गाह्रो पो छ त हौ। हिँड्न मन लागेर आएको त। अघि हामीले लिएर आएको गाजर, मुला, खोर्सानी, केराउ पनि हालेको दिदी? हालेको छौँ। अब यहाँनिर आलु तासेर हाल्न बाँकी छ। यहाँ हाम्रो चाहिँ दिदीले बनाउँदै हुनुहुन्छ। यस्तै छ साथी, मासु चाहिँ पाकिसकेको छ।
जाने त्यही त हो नि, पकाउँदाखेरि पानी निस्किहाल्छ नि, फ्रिजमा राखेको मासु।
यहाँनिर चाहिँ मासु पनि पाकेर रेडी भइसकेको छ। साथीहरू, अघि हामीले सामान चाहिँ किनेर लिएर आएको थियौँ नि त, तर मैले अघि पार्टी मात्रै भनेको थियो, के को लागि चाहिँ भनेको छुइनँ। यो खासमा के को लागि गरेको हामीले भने, अस्ति नै चाहिँ हाम्रो यता बाटोमा खोलाको छेउमा चाहिँ वाल लडेको थियो। अनि वाल लडिसकेपछि चाहिँ अहिले त्यो वाल बनाउँदैछन्, बनाइसके आजबाट चाहिँ।
अनि त्यो काम सुरु गरेको चाहिँ 17-18 दिन भएको थियो। आज काम सकेपछि आज चाहिँ हाम्रो काम गर्ने मिस्त्री दाजुभाइहरूलाई बिदाई गर्ने कार्यक्रम हो। त्यही भएर बिदाईको दिन चाहिँ उहाँहरूलाई यसो मिठो मिठो स्पेसल खानेकुरा खुवाएर, स्पेसल त के हो, नर्मलै हो, तर पनि हाम्रो चाहिँ यतातिर त्यस्तै छ कि अब यता हामी घर लौरी अब जति घर छौँ त्यतिले मिल्ने पैसा उठाउने, अनि उठाएर चाहिँ उहाँहरूलाई चाहिँ खानेकुरो खानिदिएर आज चाहिँ हामी काम गर्ने मिस्त्री दाजुभाइलाई बिदाई कार्यक्रम हो।
खाजा।
त्यही भएर हामीले चाहिँ यहाँ उहाँहरूको लागि खाजा रेडी गरिदिएको, अरू चाहिँ केही पनि होइन त्यस्तो धेरै पार्टी चाहिँ, तर धेरै नै हुने होइन तर उनीहरूलाई चाहिँ
धेरै दिउँसै खुवाइदिने हो कि
त्यसकै लागि नै गरेको हामीले यो। अहिले म हजुरहरूलाई त्यहाँ पनि देखाउँछु कस्तो गरेको भनेर मजाले। फेरि कुमारहरू त दिउँसै नाच्न थाल्ने हो कि भन्ने तनाव त।
खान्छ अरे त नि दिउँसो पनि।
ठिक छ त,
बेला सेला सबै।
त्यसकै लागि चाहिँ तयारी हाम्रो। यहाँनिरको चाहिँ वाल लडेको हो हाम्रो, अनि त्यही भएर यहाँनिरको चाहिँ उहाँहरूले वाल लाउनु भएको थियो, अनि त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ खाजा खुवाउन लागेको। यहाँनिरको वाल चाहिँ लाएर आजबाट काम कम्प्लिट भएको साथीहरू। यस्तै। ओके ओके साथीहरू, अहिले चाहिँ हामी सबैजना यहाँनिर खाजा खाइरहेको छौँ। चस्मा लाएर आउनुहुन्छ उहाँ चाहिँ। आज चाहिँ हाम्रो मिस्त्री दाई दिदीहरू नि हुनुहुन्छ, दाई भाइ दिदी बहिनीलाई बिदाई कार्यक्रम यस्तो भएको छ साथीहरू। अहिले चाहिँ दिदी र म पनि यहाँनिर खाजा खाँदैछौँ। कस्तो मिठो हुने है यसरी बसेर खाँदाखेरि, यस्तो गरेर रमाइलो भइरहेछ डाँडामा। हाम्रो मिस्त्री दाईहरू चाहिँ खाएर गइसक्नुभयो, अरूहरूले नि खानुभयो। अघि चाहिँ यस्तै भयो साथीहरू, रमाइलो छ। हेर्नुहोस् हाम्रो गाउँ यही हो। यो न वाल हो साथीहरू, अघि मैले भनेको चाहिँ। अहिले मिस्त्री दाईहरू चाहिँ आएर खाजा साजा खाएर काम गर्दै हुनुहुन्छ, हेर्नु होला साथीहरू। आजको दिन चाहिँ हाम्रो यस्तै भयो। हामी चाहिँ अब खाजा साजा खाना दिएर फर्केर आउँदैछौँ। मेरो नानी पनि त्यहीँ छ, दिदीको नानी पनि त्यहीँ छ। हामी चाहिँ यहाँनिर यत्तिकैछिन बसेर अनि त्यसपछिबाट फर्केर आएको। यस्तो छ साथीहरू, यस्तै छ। प्लिज साथीहरू मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियो हेरेर के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। हस् त, thank you. Hi NC, bye गरिदेऊ। बाई बाई साथीहरू। मैले बाई किन न मेरो ब्याग हातमा चाहिँ यहाँ ब्याग बोकेको छु, त्यही भएर बाई गर्न नमिलेको हो। सो बाई साथीहरू।